अभिवादन, मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट म रमेश प्रसाद तिमल्सिना, साथमा हुनुहुन्छ विशालजित पालिखे। यो कार्यक्रम अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले काठमाडौँमा तयार पारेको हो। मानव अधिकार शिक्षा रेडियो कार्यक्रम हरेक साता यसै समयमा रेडियो नेपालका साथसाथै inseconline.org लगन गरी संसारका जुनसुकै स्थानमा पनि चाहेका बेला सुन्न सक्नुहुन्छ। त्यसै गरी facebook.com/insekradio मार्फत पनि सुन्न र हामीसँग जोडिन सक्नुहुन्छ। विश्वमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमण रोक्नका लागि नागरिक सचेत हुनु नै उत्तम विकल्प हो। हरेक व्यक्ति आफै चनाखो हुँदा र स्वास्थ्य संवेदनशील तथा अनुशासित हुँदा मात्रै संक्रमण फैलनबाट रोकिन्छ। नियमित हात धुने, तातो पानी खाइरहने तथा स्वास्थ्यमा समस्या आएमा जाँच गराइहाल्ने बानीको विकास गर्नुपर्छ। खोकी लागेमा, ज्वरो आएमा वा सास फेर्न गाह्रो भएमा स्वास्थ्य संस्थामा गएर जचाउनुपर्छ। आजको कार्यक्रम पनि कोरोना महामारीकै सम्बन्धमा तयार पारिएको छ। कार्यक्रममा उदयपुरका जिल्ला स्वास्थ्य कार्यालय प्रमुख मोहन सुवेदीसँग गरिएको कुराकानी प्रस्तुत गर्छौं। उदयपुरमा मात्रै 31 जना संक्रमित फेला परेका थिए। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला र सुनिसकेपछि कार्यक्रमका बारेमा राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाएर सहयोग गर्नुहोला।
कोभिड-19 कसरी फैलिन्छ?
संक्रमित व्यक्तिसँग प्रत्यक्ष सम्पर्कमा रहँदा, तिनले खोक्दा वा हाछ्यौं गर्दा उत्पन्न भएको श्वास प्रश्वास जन्य सूक्ष्म थोपाहरूबाट, भाइरसबाट संक्रमित सतह र वस्तुहरू छुँदा कुनै पनि स्थान तथा सतहमा कयौं घण्टासम्म कोभिड-19 भाइरस जीवित रहन सक्छ, तर सामान्य कीटाणुनाशकको प्रयोगबाट यसलाई मार्न सकिन्छ।
कोरोना भाइरसका लक्षणहरू के के हुन्?
ज्वरो आउनु, खोकी लाग्नु, स्यास्या हुनु। जटिल अवस्थामा यसको संक्रमणले निमोनिया हुनुका साथै सास फेर्न कठिनाई समेत हुने गर्दछ। अत्यन्तै संक्रमण भएको अवस्थामा बिरामीको मृत्यु समेत हुन सक्दछ।
संक्रमणको जोखिमबाट जोगिन के गर्नुपर्छ?
नियमित रूपमा साबुन लगाएर हात धुनुहोस् वा अल्कोहलमा आधारित जीवाणुनाशक पदार्थको प्रयोग गर्नुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा कुहिनो वा कागजी रुमालले नाक र मुख छोप्नुहोस् र प्रयोग पश्चात तत्कालै त्यसलाई बन्द फोहोरदानीमा फाल्नुहोस्। रुगा खोकी वा फ्लूका लक्षण देखिएका व्यक्तिबाट टाढै बस्नुहोस्। आफू वा आफ्ना बालबालिकामा ज्वरो, खोकी वा सास फेर्न कठिनाई भएमा तुरुन्तै स्वास्थ्य सेवा लिइहाल्नुहोस्।
अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक, केन्द्रीय कार्यालय, काठमाडौँ।
कार्यक्रम सुरु गरौं कोरोना महामारीका सन्दर्भमा तयार पारिएको यो सामग्रीबाट। हाल विश्वभरि फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट लागेको रोगलाई विश्व स्वास्थ्य संगठनले कोभिड-19 को नाम दिएको छ र यसलाई विश्वव्यापी महामारीको रूपमा घोषणा गरिसकिएको छ। कोरोना भाइरस श्वास प्रश्वासको माध्यमबाट सर्ने रोग हो। यो संक्रमित व्यक्तिले खोक्दा वा हाच्छिउँ गर्दा नाक वा मुखबाट निस्कने छिट्टाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। यो नयाँ प्रजातिको भाइरस हो जुन मानव जातिमा यसअघि पहिचान भएको थिएन। यस भाइरसले मानिस र पशुहरूमा संक्रमण गर्छ। सन् 2019 को डिसेम्बरबाट यो रोग पहिचानमा आएको हो। यस भाइरसले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको तीव्र श्वास प्रश्वास सार्ससम्म गराउन सक्छ। कोरोना भाइरसको महामारीले विश्वका अधिकांश मुलुक प्रभावित भएका छन्। यसलाई मानव सभ्यताको कठिन समयका रूपमा चित्रण पनि गर्न थालिएको छ। संसारका धेरैजसो मुलुकले सबै विषय छाडेर आफ्ना नागरिकको जीवन रक्षाका लागि प्रयास गरिरहेका छन्। विश्वभर नै अहिले कोरोनाका कारण अन्य काम थातिराख्नु परेको छ। नेपाल सरकारले 2076 साल चैत 11 गतेबाट एक साताका लागि लगाएको लकडाउनको समयावधि 4 पटक थप गरी 2077 साल वैशाख 25 गतेसम्म पुर्याएको छ। लकडाउनका कारण संक्रमण फैलनबाट त जोगाएको छ, तर आम नागरिकको मानवाधिकार उपभोगमा बाधा पर्नुका साथै सर्वसाधारणको दैनिकीमा समेत समस्या आएको छ। सामाजिक दूरी कायम गरी कोरोना संक्रमण फैलनबाट रोकथाम गर्नुका साथै दैनिकीमा सहजता ल्याउन वैकल्पिक उपायको खोजी गर्नु अहिलेको आवश्यकता बनेको छ।
हात धुने उत्तम तरिका के हो?
बगिरहेको पानीमा हात भिजाउने, भिजेको हातमा मनग्गे साबुन लगाउने, हत्केलाको पछाडि औंलाको बीच, नङको भित्र लगायत हातका सबै भागमा कम्तीमा 20 सेकेन्डसम्म राम्रोसँग मिच्ने, बगिरहेको पानीले राम्ररी हात पखाल्ने, सफा कपडा वा एक पटक मात्र प्रयोग गरिने तौलियाले हात सुकाउने। नियमित रूपमा हात धुनुहोस्, खास गरी खाना खानुभन्दा अगाडि र सिगान पुछ्नु, खोक्नु, हाछ्यौं गर्नु र शौचालय जानु आदि गरिसकेपछि। यदि साबुन र पानी उपलब्ध छैनन् भने कम्तीमा 60% अल्कोहल भएको जीवाणुनाशक जेल वा क्रिमको प्रयोग गर्नुहोस्। हात फोहोर छन् भने सधैँ साबुन पानीले हात धुनुहोस्।
कोरोनाबाट बचौँ र बचाऊ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक, केन्द्रीय कार्यालय काठमाडौँ।
तपाई अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ।
अब हामी प्रस्तुत गर्दैछौँ उदयपुरका जिल्ला स्वास्थ्य कार्यालय प्रमुख मोहन सुवेदीसँग गरिएको कुराकानी।
कोरोनाको संक्रमण फैलिसकेपछि चैत 11 देशै लकडाउनमा भएको समयमा हामी क्वारेन्टाइनलाई पहिला प्रायोरिटी बेसमा राखेर परीक्षणको क्रममा अघि बढ्यौँ। त्यही सँगसँगै हामीलाई थाहा भयो कि त्यो मस्जिदमा चाहिँ बाहिरबाट आएर मान्छे बस्नुभएको छ, त्यहाँ 16 जना हुनुहुन्छ भन्ने कुरो थाहा पाएपछि जब प्रदेश सरकारबाट हामीलाई चाहिँ आरडी अनि भिटिएम उपलब्ध भयो 28 गते उपलब्ध भइसकेपछि हामी वैशाख 2 गते त्यहाँ गयौँ।
हजुर।
त्यो ठाउँलाई पनि हामीले चाहिँ हेर्नुपर्छ, अब उहाँलाई बाहिर ल्याउनुभन्दा त्यहीँ गएर हेरौँ, क्वारेन्टाइन जस्तै बस्नुभएको छ उहाँहरू भनेर त्यहाँ गएर हामीले उहाँहरूको आरडिटी लियौँ। आरडिटी चाहिँ सबै शङ्कास्पद आयो, नेगेटिभ मात्रै देखिएको हुनाले हामीलाई अलिकति शङ्का लाग्यो, किनकि उहाँहरू बाहिर आएर बस्नुभएको छ, नेपालीहरू पनि बाहिर विदेशबाट आउनुभएको भनेपछि त्यो मस्जिदमा बस्ने 16 जना हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ लियौँ भन्ने मैले डिसिजन गरेँ।
हजुर।
त्यो बेला डिसिजन गरेर स्वाब परीक्षण गरेर हामीले पठायौँ।
हजुर हजुर।
त्यसमा 12 जना एक लटमा आयो र भोलिपल्टै त्यो स्वाबबाटै अर्को एकजना पनि 13 जना चाहिँ कोरोना पोजिटिभ भएको मान्छे भएको हुनाले उहाँलाई हामीले विराटनगर कोभिड अस्पतालमा पुर्यायौँ सर।
यो आरडिटीमा नेगेटिभ देखिए पनि पिसिआरमा पोजिटिभ अथवा आरडिटीमा पोजिटिभ देखिएकाहरूको पनि पिसिआरमा नेगेटिभ हुन्छ, यसमा के फरक छ?
यो यसको केमिकलै फरक छ सर। आरडिटी भनेको जब एन्टिजेन अथवा भाइरस शरीरमा प्रवेश गर्छ, एन्टिजेनको विरुद्धमा चाहिँ त्यसले शरीरले एन्टिबडी बनाउँछ।
हजुर।
त्यो एन्टिबडी बनाउने क्रम चाहिँ पहिलो हप्तामा हुँदैन, बिस्तारै बन्दै बन्दै आउँछ। जब भाइरसको लोड बढ्दै जान्छ, बढ्दै गएपछि शरीरले पनि त्यसको प्रतिकारको लागि चाहिँ एन्टिबडी बनाउँदै जाँदाखेरि चाहिँ यो अन्तिम स्टेजसम्म पनि आउँछ।
हजुर।
तर लास्टमा जब हामीले थाहै नपाई चाहिँ कोरोना चाहिँ निको भइसकेको पनि हुनसक्छ, त्यस्तो बेला चाहिँ एन्टिबडी पोजिटिभ र चाहिँ पिसिआर चाहिँ नेगेटिभ हुन्छ, किनकि त्यो सलाइभामा हुँदैन र शरीरको एन्टिबडी मात्रै त्यसले डेभलप गरेको।
आरडिटी परीक्षण त्यति धेरै भरपर्दो चाहिँ छैन।
हाम्रो प्र्याक्टिसमा त्यो आयो जब हामी आफै प्र्याक्टिस गरेपछि।
हजुर।
तर यदि शरीरको एन्टिबडी बनेको छ त्यस बेला चाहिँ एकदम चाहिँ भाइरसको विरुद्ध भने यसले देखाउँछ, अन्यत्र यसले देखाउन सक्दैन।
कोरोनाबाट जोगिनका लागि स्वास्थ्य अनुशासनले अलिक बढी महत्त्व राख्दो रहेछ, त्यो बाहेक अरू चाहिँ के गर्नुपर्छ होला?
कोरोना अहिले नेपालको हामीले हेर्दाखेरि हामीले त्यस्तो आत्तिनु पर्ने खालको कोरोनाको साइन एन्ड सिम्टम हामीसँग छैन, तर खतरा धेरै छ, किनभने चिन्ह र लक्षण नदेखेर बसेको क्यारियरले चाहिँ अझ धेरै चाहिँ ट्रान्समिटेड गर्न सक्ने सम्भावना बेसी हुन्छ।
हजुर। हजुर हजुर।
त्यसैले यो जुन हामीले भनेका छौँ सोसियल डिस्टेन्सका कुराहरू राखौँ र मास्क प्रयोग गरौँ, बारम्बार हात धौँ, यी कुराहरू छन् भने यसको साथसाथै मैले अघि यहाँलाई भने शरीरले त्यसको विरुद्धमा चाहिँ एन्टिबडी डेभलप गर्छ त्यसलाई त्योसँग लड्नको लागि, र त्यो एन्टिबडी बनाउनको लागि शरीरको इम्युनिटी हो जुन, त्यो इम्युनिटी दह्रो बनाउनको लागि हामीले पोषणयुक्त खाना खानुपर्छ।
बारम्बार हात धुनुपर्छ, तातो पानी खानुपर्छ भनेर चाहिँ स्वास्थ्य कर्मीहरूले, डाक्टरहरूले भनिरहनु भएको छ, यसले चाहिँ के फाइदा पुर्याउँछ?
बारम्बार हात धुनु भनेको यो भाइरस अलिकति बोसोयुक्त हुन्छ र यो हात हुँदी मुख हुँदी टाँसिएर बस्छ।
हजुर।
तर जब हामीले चाहिँ साबुन पानीले सेनिटाइजरले हात धुन्छौँ भने यसको जुन बनावटमा चाहिँ बिग्रिन्छ, टुक्रिन्छ, टुक्रिएपछि यो शरीरमा प्रवेश गर्न सक्दैन र त्यसले गर्दाखेरि चाहिँ हात धुनुको मुख्य कारण चाहिँ यसलाई चाहिँ त्यहीँबाट नष्ट गर्नको लागि नै यो बारम्बार हामीले हात धुनु भनेको।
हजुर।
यो भाइरस यहाँलाई रुवा खोकी लाग्दा पनि यहाँले पनि अनुभव गर्नुभएको होला, जब घाँटी चाहिँ के हुन्छ त समाएको हुन्छ, चिसोमा के हुन्छ त यसको बस्ने घर पनि राम्रो वातावरण बनाउँछ।
हो।
तर जब हामीले तातो पानी खान्छौँ भने त्यो भाइरस चाहिँ पखालिएर हाम्रो कहाँ जान्छ, पेटमा जान्छ।
हजुर।
पेटमा हाम्रो हाइड्रोक्लोरिक एसिडले यी भाइरसहरू मार्ने काम गर्छ र तातो पानीले चाहिँ घाँटीदेखि लिएर श्वास नलीमा भएका भाइरसहरूलाई चाहिँ पेटमा लाने पुर्याउने र त्यहाँ हाइड्रोक्लोरिक एसिडले नष्ट गर्ने हुनाले पनि बारम्बार हामीले पानी खाने भनेका हौँ। जस्तो रुगाखोकी हुन् अरू बेलाको त्यस्तै खालको यो पनि भाइरसहरूले चाहिँ बारम्बार तातो पानी खाने भनेको।
समग्रमा भन्नुपर्दा चाहिँ यो कोरोना भाइरस हामीले आत्तिनुपर्ने विषय होइन, स्वास्थ्य अनुशासनले गर्दाखेरि परास्त गर्न सक्छौँ। अनुशासित भएर चाहिँ खानपान अथवा आफ्नो व्यवहारलाई परिवर्तन गर्नुपर्छ।
एकदम सर, स्वास्थ्य हामीले आत्तिनु पर्ने कामै छैन। त्यो कोरोना भएको ठाउँमा गएर परीक्षण गराउन अगाडि उभिने मान्छे मै हुँ। म अहिलेसम्म खोइ मलाई के एउटा डरै छैन, म जनतासँगै छु, एउटा मास्कको भरमा हिँड्छु, म बारम्बार हात धुन्छु, पोषणयुक्त खाना खान्छु। यदि हामी मान्छे अलिकति चाहिँ देशका अलिकति अगुवा मान्छे नै हामी डरायौँ भने जनताको स्थिति कस्तो हुन्छ?
हजुर।
त्यसैले हामीले आत्तिने पनि होइन, मातिने पनि होइन। कोरोनासँग सचेत पनि रहने, आफू पनि सचेत रहने, अरूलाई पनि सचेत रहनलाई चाहिँ प्रोत्साहित गर्ने र जुन भएका मास्कदेखि लिएर सोसियल डिस्टेन्सलाई कायमै राख्ने।
हजुर।
घरमा यदि हामी घरमा छौँ, जनताहरू घरमा हुनुहुन्छ भने पनि पहिला जुन परिवारसँगै बसेर खाना खाउँ, माया बढ्छ, रिलेसन बढ्छ भन्ने कुरालाई अहिले हामीले गर्नु हुँदैन। हाम्रो बेडहरू फरक फरक छ भने खाना पाक्छ, जसले खाना पकाउनुहुन्छ ल टेबलमा राखिदिएको छ खाना लिएर जाऊ कोठा कोठा लगाएर खाऊ भन्दा चाहिँ सबैलाई चाहिँ गएर कोठा कोठा खाना, आफ्नै कोठा खाना खाने गर्नु।
नेपाल सरकारले अहिले पछिल्लो समय स्वास्थ्य परीक्षणको दर पनि बढाइराखेको छ र लकडाउन लगायतका कामहरू गरिरहेको छ। यतिले मात्रै नियन्त्रण गर्न सम्भव हुन्छ कि अरू केही थप कामहरू गर्नुपर्छ होला? यहाँले पछिल्लो समय गर्नुभएको अभ्यासले के भन्छ?
करिब करिब यहाँ नियन्त्रणमा छ, अहिलेसम्म हामीले भेटेका छैनौँ। अब हामीसँग शङ्कास्पद स्लाइड 15वटा हामीले पठाएका छौँ, त्यो बाहेक अरू जति पठायौँ हामीले जम्मा 660वटा स्लाइड चाहिँ हामीले सङ्कलन गरिसकेका छौँ। त्यसमा हाम्रो 40वटाको मात्रै रिजल्ट आउन बाँकी छ भने त्यसमा त्यो ठाउँदेखि बाहिर भुल्केदेखि अर्को एरियामा नदेखिएको हुनाले जुन काम गरेका छौँ हामीले यसलाई नियमित गर्नुपर्ने आवश्यक छ।
नेपालकै इपिसेन्टर जस्तो भयो उदयपुर त, यो प्रदेश एकको मात्रै होइन, नेपालभरि नै सबैभन्दा बढी कोरोना भएको भनेपछि कोरोना सङ्क्रमित आशंकित धेरै मान्छे छन् जस्तो यहाँलाई लाग्दैन यहाँहरूको आफ्नो अनुभव र स्वास्थ्य परीक्षणहरूको रिपोर्टहरू हेर्दा?
अहिलेसम्म हेर्दाखेरि हामी त्यसरी महामारी रूपमा चाहिँ फैले जस्तो लाग्दैन। जुन एउटा ठाउँमा एउटै परिवार र एउटा कम्युनिटी एउटा चाहिँ भएको 40-50 घरबाट आयो, त्यहाँदेखि बाहिरका वरिपरिका घर पनि हामीले टेस्ट गरेका छौँ, त्यसमा देखिएको छैन।
हजुर।
त्यो ठाउँलाई चाहिँ लकडाउनमै हामीले राखेका छौँ। अब हामी प्रदेश सरकार र सङ्घको चाहिँ आदेश के आउँछ त्यसलाई पर्खेर बसेका छौँ। अब यो रिजल्ट पछि कसरी जाने के गर्ने उहाँहरूको निर्देशन आएपछि हामी त्यो अनुसार अगाडि बढ्छौँ।
हजुर। एकजना स्वास्थ्य कर्मीको नाताले यहाँले चाहिँ आम नागरिकलाई के सल्लाह दिनुहुन्छ कोरोनासँग सम्बन्धित विषयमा?
म सम्पूर्ण नागरिकलाई अनुरोध गर्छु कि कोरोनासँग नआत्तिउँ, नडराउँ, तर हामीले पालना गर्नुपर्ने नियम सबै पालना गरौँ। टाढा टाढा बसौँ, सँगै सँगै नहिँडौँ, अलिकति डिस्टेन्स राखेर हिँडौँ। मैले अघि यहाँ भने घर परिवारको खाना छ भने एकै ठाउँ बसेर नखाउँ, बेग्ला बेग्लै कोठा बसेर खाउँ र आफ्नो भएको बाथरुम दिनमा दुईचोटि तिनचोटि चाहिँ एकदम त्यसलाई चाहिँ सफा गरौँ। सोडियम हाइपोक्लोराइड हुन्छ कि भाइरेक्स हुन्छ कि त्यसले चाहिँ सधैँ सफा गर्ने काम गरौँ भन्दै यहाँहरूलाई सुरक्षित रहन र यहाँहरूको जीवन सुरक्षितै रहनेछ भन्ने आशा राख्न।
अहिले तपाईले सुन्नुभयो उदयपुर जिल्लाका जिल्ला स्वास्थ्य कार्यालय प्रमुख मोहन सुवेदीसँग गरिएको कुराकानी।
कोरोनाबाट बच्नका लागि आम नागरिक निकै सचेत हुन आवश्यक छ। के गर्दा कोरोनाको संक्रमणबाट जोगिन सकिन्छ त? एकपटक ध्यान दिएर सुनौ है त।
हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने, साबुन पानीले पटक पटक हात धुने, अङ्कमाल नगर्ने, 1 मिटर जति टाढै बस्ने, ज्वरो खोकी लागेको मान्छेसँग नसुत्ने, झ्याल ढोका बन्द गरेर सानो कोठामा धेरैजना नबस्ने, जंगली जनावरलाई नछुने र बिरामी घरपालुवा जनावरको सम्पर्कमा पनि नजाने, भिडभाडमा नजाने, कपडाको मास्कले प्रदूषण मात्रै रोक्ने भएकाले सकेसम्म सर्जिकल मास्कको प्रयोग गर्ने, खोकी, ज्वरो र श्वास फेर्न गाह्रो भएको छ भने उपचार तथा परामर्शका लागि नजिकैको स्वास्थ्य कर्मीकोमा जाने।
अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक, केन्द्रीय कार्यालय काठमाडौँ।
तपाई अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ।
विश्वमा फैलिरहेको कोरोना भाइरसको संक्रमण रोक्नका लागि नागरिक सचेत हुनु नै उत्तम विकल्प हो। हरेक व्यक्ति आफै चनाखो हुँदा र स्वास्थ्य संवेदनशील सहित अनुशासित हुँदा मात्रै संक्रमण फैलनबाट रोकिन्छ। नियमित हात धुने, तातो पानी खाइरहने तथा स्वास्थ्यमा समस्या आएमा जाँच गराइहाल्ने बानीको विकास गर्नुपर्छ। खोकी लागेमा, ज्वरो आएमा वा सास फेर्न गाह्रो भएमा स्वास्थ्य संस्था गइहाल्नुपर्छ। कोरोनाबाट बच्न सबैले ध्यान दिने गरौं, आफ्नो स्वास्थ्यप्रति लापरवाही नगरौं, नियमित रूपमा हात धुने गरौं, भीडभाडमा नजाउँ, आफ्नो स्वास्थ्यप्रति सचेत र अन्य व्यक्तिको स्वास्थ्यप्रति संवेदनशील बनौं। हवस् त यसका साथसाथै मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट विशालजित पालेखेका साथसाथै म रमेश प्रसाद तिमल्सिना पनि बिदा हुन्छु। स्वास्थ्य अनुशासनले कोरोना परास्त गरौं। शुभ साता।